Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले नेकपाका सचिवालय सदस्य वामदेव गौतमलाई कास्कीबाट उपचुनाव लड्न प्रस्ताव गरेका छन्। यसअघि गौतम आफैले चाहना राखेर विभिन्न जिल्लाबाट उपचुनाव लड्ने इच्छा राखे पनि ओलीले नै प्रस्ताव गरेको यो पहिलो पटक हो। बालुवाटार स्रोतका अनुसार केही दिन अगाडि बसेको नेकपाको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले नेता गौतमलाई रविन्द्र अधिकारीको निधनपछि खाली भएको कास्की निर्वाचन क्षेत्रबाट चुनाव लड्न प्रस्ताव गरेका हुन्। पार्टीले जिताउने पुरै कोसिस गर्छ र त्यो सम्भव पनि छ। प्रधानमन्त्री ओलीले गौतमलाई भनेको भनाइ उद्धृत गर्दै बालुवाटार स्रोतले भन्यो, तपाईँ कास्कीबाट चुनाव लड्नुहोस्। तर प्रधानमन्त्री ओलीको प्रस्तावमा गौतमले अन्तिम निर्णय नदिइसकेको स्रोतको भनाइ छ। पार्टी र रविन्द्र अधिकारीको परिवारका सदस्यले निर्णय गरेर मात्रै चुनाव लड्न सकिने मनस्थितिमा उहाँ भएको देखिन्छ। तर हुन्छ, म चुनाव लड्छु भन्ने उहाँको निर्णय आएको छैन, प्रधानमन्त्री ओली निकट स्रोतले भन्यो। यसअघि नेता गौतम काठमाडौँ, डोल्पा, प्युठान लगायतका जिल्लाबाट चुनाव लड्ने इच्छा व्यक्त गरेका थिए। तर पार्टीभित्र सहमति जुट्न नसक्दा उपचुनाव लड्ने उनको चाहना अधुरै रहेको थियो। विगतमा प्रधानमन्त्री एवं अध्यक्ष ओलीले नै गौतमलाई चुनाव लड्न रोकेको आशंका पनि गरिएको थियो। तर ती आशंका चिर्दै प्रधानमन्त्री ओलीले अहिले आफै नै नेता गौतमलाई चुनाव लड्न प्रस्ताव गरेका छन्। पछिल्लो समय ओली गौतमप्रति उदार बन्दै गएका छन्। केही दिन अगाडि नेकपामा सङ्गठन विभागको जिम्मेवारीका विषयमा पनि ओलीले लचकता देखाएका थिए। यसै सिलसिलामा प्रधानमन्त्री ओलीले गौतमलाई कास्कीबाट चुनाव लड्न प्रस्ताव गरेका हुन्। यस विषयमा प्रतिक्रिया लिन खोज्दा नेता गौतम सम्पर्कमा आएनन्। रविन्द्र अधिकारीको निर्वाचन क्षेत्र कास्कीमा कतिपयले उनकै पत्नीलाई चुनाव लड्न पनि प्रस्ताव गरेका छन्। तत्कालीन संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको विक्रमसम्म 2075 फागुन 15 गते ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा निधन भएको थियो। यसैबीच निर्वाचन आयोगले शुक्रबार एक विज्ञप्ति जारी गर्दै विभिन्न कारणले रिक्त भएका स्थानमा आगामी मङ्सिर 14 गते उपनिर्वाचन गर्ने जनाएको छ। आयोगका अनुसार उपमहानगरपालिका प्रमुख 1, गाउँपालिका अध्यक्ष 3, गाउँपालिका उपाध्यक्ष 1, गाउँपालिका तथा नगरपालिका वडा अध्यक्ष 41, प्रदेश सभा सदस्य 3 र प्रतिनिधि सभा सदस्य 1 गरी कुल 50 पदका लागि उपनिर्वाचन हुनेछ। मिति तोकिएसँगै उपनिर्वाचनको तयारी थालिएको आयोगले विज्ञप्ति मार्फत जानकारी गराएको छ। स्थानीय तह निर्वाचन ऐन 2073 बमोजिम स्थानीय तहको उपनिर्वाचनको मिति निर्वाचन आयोगको परामर्शमा नेपाल सरकारबाट र प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 र प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 बमोजिम प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको उपनिर्वाचनको मिति आयोगले तोक्ने प्रावधान छ। यसअघि बुधबार आयोगले प्रधानमन्त्रीसँग उपनिर्वाचनको बारेमा परामर्श लिएको थियो भने बिहिबार राजनीतिक दलहरूसँग छलफल गरिरहेको थियो।